दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी चिनीजन्य वस्तुको मूल्य वृद्धि, बजारमा चाडपर्वको अवसर भएपछि, चाडपर्व लागेपछि बजारमा हाहाकार हुन्छ, मूल्य वृद्धि हुन्छ। चिनीजन्य अन्य विभिन्न खाद्यान्न वस्तुहरूको यति बेला मूल्य वृद्धि भएको छ। मरमसला, दाल, चामल जन्य वस्तुहरू पनि मूल्य वृद्धि भइरहेको छ। वास्तवमा नेपालको बजारमा बेला बखतमा किन यस्तो भइरहेको छ? मूल्य वृद्धि पछाडिका कारणहरू के के छन्? बजारमा यति बेला चिनीको हाहाकार, चिनीको विषयमा यतिखेर मन्त्रालय, विभाग, साल्ट ट्रेडिङ र उद्योग वाणिज्य क्षेत्र, उखु उत्पादकहरूबीच पनि ठुलो हलचल मचिएको छ। वास्तवमा चिनीमा भएको यो राजनीतिक वा बिजनेस यसपटक बाहिर छर्लङ्ग भएको छ। यो विषयमा आज हामी स्टुडियोमा सहभागी भएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको हाम्रो यो छलफलमा चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवाल, त्यसैगरी हामीसँग उपभोक्ताका प्रतिनिधि कन्ज्युमर I नेपालका तर्फबाट रन्जन खनाल, त्यसरी उखु उत्पादक महासङ्घका प्रतिनिधि नविन अधिकारी, यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
यो चिनीको विषय हरेकको घर भान्सामादेखि यतिखेर ठुल्ठुलो राजनीतिक तहसम्म, बिजनेस व्यापारको तहसम्म चिनीको विषयले ठुलो हलचल पैदा गराएको छ। चिनीमा बिजनेस त छँदैछ, चिनीमा राजनीति पनि अलिअलि रहेछ भन्ने कुरा देखिएको छ। चिनीमा भएका भित्री कुराहरू, बाहिरी कुराहरू वास्तवमा के हो, उपभोक्ताका प्रतिनिधिहरूलाई पनि थाहा होला। यहाँहरू विभिन्न ठाउँमा जानुभएको छ, देख्नु भएको छ, मिलेमतो छ भने त्यो पनि आज भन्नुहोला। र वास्तवमा हामी सुरुवात गरौँ उखु उत्पादक महासङ्घका केन्द्रीय सदस्य नविन अधिकारीबाट। यसपटक यो चिनीको मुद्दा निकै बाहिर आयो, के भएको खास कारण के हो? अहिले बजारमा चिनीको मूल्य कति छ? 80 देखि 85 भनिएको छ। जहीँ तहीँ मनपरी तरिकाले बिक्री भइरहेको छ। सरकारले एउटा रेट भनेको हुन्छ होइन, तर बजारमा वास्तवमा चिनीको मूल्यमा विभिन्न खालको चाहिँ भाउ कायम रहेको हामी देख्छौँ।
अब यो चिनीको मूल्य सुरु गर्नुभन्दा पहिले पनि कम्तीमा उखुबाट सुरु गरौँ अलिकति। नेपालमा तपाईँको लगभग 10,000 को हाराहारीमा उखु किसानहरू छन् र आज उनीहरूको अवस्था अति नै दयनीय अवस्थामा छ। तपाईँको मलाई लाग्छ आजको दिनसम्ममा हेर्दाखेरि लगभग 2 वर्ष भन्नुहोस् न, उखु लगाएको 2 वर्ष भइसक्यो। अहिले कार्तिकमा 2 वर्ष हुँदा हुँदै किसानले उखुको भुक्तानी पाएको छैनन्। यस्तो अवस्थामा नेपालको किसानहरू कसरी बाँच्ने? उखु किसानहरू। दोस्रो कुरा के छ भने राज्यले उखु किसानहरूलाई अब कुनै पनि तपाईँको ब्याङ्किङ क्षेत्रबाट उनीहरूले सहुलियत दरमा ऋण पाइरहेको छैन। राज्यले अब बिना तपाईँको के भन्छ यो भ्याट दर्ता के दर्ता किसानसँग त्यो हुँदैन, त्यो सब नभएको हुनाले अहिले चाहिँ कृषि विकास ब्याङ्कले पनि तपाईँको 5 लाखभन्दा मुनिको ऋणहरू लगानी गरिरहेको छैन, जुन किसानहरूले चाहिँ त्यो लिनै सक्दैन, उनीहरूसँग त्यो सुविधा पनि छैन। दोस्रो कुरा के गरिदिएको छ भनेदेखि कुनै ब्याङ्कले यदि दिएको छ भनेदेखि उनीहरूले मन्थली तपाईँको चाहिँ के गर्छ भनेदेखि ब्याज लिन्छ। जुन उखु किसानले नियम त उद्योगपति यहीँ हुनुहुन्छ, उखु रोपेको 1 वर्षपछि उखु बिक्री भएर 3-4 महिनापछि उनीहरूले पेमेन्ट पाउँछ। त्यो अवस्थामा महिनावारी तपाईँको ब्याज तिर्ने अवस्था नभएको हुनाले त्यो सब चाहिँ तपाईँको कस्तो भने किसानहरू अहिले यति ठुलो मार्कामा परेको छ, उनीहरूको घर जग्गा बेचेर अहिलेको अवस्थामा उखु किसानहरूले आफ्नो घर जग्गा बेचेर चाहिँ तपाईँको दैनिक रोजीरोटी चलाउनु पर्ने अवस्था छ। र यो कुरा त्यो किसानहरूको आफ्नो समस्याहरू हो, जुन राज्यले कुनै पनि प्रकारले उनीहरूलाई समाधान गर्ने अवस्थामा राज्य गइरहेको छैन। अर्को रह्यो अब चिनीको मूल्य, उखुको मूल्यको बारेमा जुन आइरहेछ, नेपाल सरकारसँग उद्योगपतिहरूको बिचमा हामीहरूको वार्ता हुँदाखेरि चिनीको मूल्य उखुको मूल्य किसानले 531 रुपियाँ 20 पैसा पाउनुपर्ने निर्णय हामीले गरेका थियौँ। पछिबाट नेपाल सरकारले त्यसमा 5 रुपियाँ थप भनेर 536 रुपियाँ 20 पैसा प्रति क्विन्टल किसानले पाउनुपर्छ भनेर जो निर्णय गरियो, त्यो पैसा अहिलेसम्म किसानहरूले पाउन सकिरहेको छैन। त्यसमा पहिले के थियो भनेदेखि पहिले चाहिँ त्यो सबै पैसा उद्योगपति मार्फत हामीले पाउँथ्यौँ, त्यसमा राज्यले दिएको सहुलियत पनि थियो, त्यसमा भ्याट फिर्ता, जुन भ्याट बापत तपाईँको पाउने 90% किसानले भ्याट फिर्ता पाउँथे, त्यो पैसा सहित उद्योगले हामीलाई 531 रुपियाँ 20 पैसा योभन्दा पहिलो सिजनमा पेमेन्ट गरेको हो। र यो सिजनमा चाहिँ राज्यले 5 रुपियाँ थप दिएको हुनाले 536 रुपियाँ 20 पैसा पाउनुपर्ने हो। त त्यो पैसा के भयो भने अहिले चाहिँ दुई भागमा विभाजन गरिदियो, भ्याट फिर्ता चाहिँ राज्यले दिने र अरू मूल्य चाहिँ उद्योगपतिले दिने भनेर।
आज राज्यले दिने पैसा पनि हामीले 1 रुपियाँ पाएको छैनौँ, जुन मोटामोटी किसानको 1 अरब 60-65 करोड रुपियाँ हुन आउँछ। र उद्योगपतिहरूले दिने पैसाहरू पनि अहिलेसम्मको मेरो हिसाबले मैले बुझेअनुसार 2.5 अरब जति उद्योगपतिहरूले दिनु बाँकी छ। मोटामोटी किसानले 4 अर्ब रुपियाँ चाहिँ आजको मितिमा पाउनु बाँकी छ। भन्नुहोस्, तपाईँको 73 साल कार्तिकमा उखु लगाए किसानले
किसानले भनेपछि 4 अर्बभन्दा बढी रुपियाँ पाउनु बाँकी छ।
बाँकी छ।
म यो विषयमा आउँछु। हामीसँग उपभोक्ता अधिकार कर्मी रञ्जनजी।
एकैछिन मेरो यो सानो कुरा, तपाईँको 2073 कार्तिकमा जुन किसानले उखु लगाए त्यो किसानले 75 साल तपाईँको असोज आज 17 गतेसम्म पेमेन्ट पाएको छैन। भन्नुहोस्, यो अवधिमा त्यो किसानहरू कसरी बाँच्ने? यो देशमा अब राज्यको नीति खराब हो अथवा राज्य सञ्चालनका व्यक्तिहरू गलत हुन् त्यो म भन्न सक्दिनँ, तर किसानहरू, उखु किसानहरू अति नै अप्ठ्यारो अवस्थामा छन्।
ठिक छ, तपाईँहरूको जुन उखु किसानले उठाएको कुरा संसदसम्म कुरा उठेको छ, राजनीतिक तहमा पनि उठेको छ, हरेक राजनीतिक पार्टीहरू पनि यसमा जानकार छन् र उद्योगीहरूले यो विषयमा पनि केही भन्नुहोला। अब उपभोक्ता अधिकार कर्मी रञ्जनजी, वास्तवमा चिनीको मूल्य वृद्धि भइरहेको छ, बजारमा विभिन्न वस्तुहरू चाहिँ पाइँदैन, मूल्य वृद्धि छ, हामी कहाँ उपभोक्ताहरू पनि छन्, उपभोक्तावादी संस्थाहरू पनि छन् र
मैले यहाँलाई के स्मरण गराउँ भने अहिले उपभोक्तावादी सङ्घ संस्थाहरू छन्, राज्य छ, राज्यका नागरिक छन्, तर 2/3 सरकार आफैमा जिम्मेवार छैन। अहिलेको यो महँगी वृद्धिको पछाडि सबै कुरोमा सरकारी चलखेल छ भन्दा मैले बढी बोलेको हुँदैन। म सरकार हट्नुपर्छ, यो सरकारलाई विस्थापन गर्नुपर्छ वा यो सरकारलाई ढाल्नुपर्छ भन्ने मेरो मुद्दा होइन। मेरो कुरो के मात्रै हो भने यो चिनीको भन्सार मूल्याङ्कनबाट म तपाईँलाई सुरु गर्न चाहन्छु। भन्सार मूल्याङ्कन यो चिनीको पहिले कति थियो भन्दाखेरि 350 पर मेट्रिक टन भन्सारले मूल्याङ्कन तोकेको थियो। जब उद्योगी व्यवसायी र सरकारका बीचमा, म त के भन्छु भने उद्योगी व्यवसायीको काम त मुनाफा खाने हो, उहाँहरूले मुनाफा खाने या मुनाफातर्फ दृष्टि दिँदा मैले अन्यथा लिँदिनँ, तर सरकारले,
जस्तो उद्योगी व्यवसायले एकछिन एकछिन उद्योगी व्यवसायले कहाँ कहाँ मुनाफा खाछन् तपाईँहरूले गएर हेर्नु भएको छ, अनुगमन गर्नु भएको छ, बजारको अवस्था के छ बुझ्नु भएको छ,
हामीले बजारको अवस्था दिनदिनै बुझेका छौँ।
के छ भन्नुहोस् त?
अहिले बजारको अवस्था के छ भन्दाखेरि म तपाईँलाई भन्नै पर्छ, म भाटभटेनीको प्रवक्ता होइन, तर एउटा भाटभटेनी भन्ने स्टोरले एभरेस्ट सुगर मिलसँगै चिनी 69 रुपियाँमा उसको परल मूल्य छ, खरिद गरेर 59 रुपियाँमा जब उसले आफ्ना ग्राहकहरूलाई चाहिँ चिनी बेचिराखेको छ भने यो राज्यको जिम्मेवारी होइन।
होइन, हामी कहाँ उपभोक्तावादी संस्था यहाँ सुन्नु न, यहाँ
राज्यले चाहिँ नागरिकप्रति कुनै दायित्व वहन गर्नु पर्दैन। राज्यले किन आउने मूल्यमा चिनी बिक्री हुन दिइराखेको छैन?
बजारमा कुन कुन ठाउँमा कति कतिमा मूल्यमा बिक्री भइरहेको छ भन्नुहोस् त, यति बेला के के छ?
भाटभटेनीमा 59 रुपियाँमा बिक्री भइराखेको छ भने केही ठाउँहरूमा 85 रुपियाँसम्ममा चिनी बिक्री भइराखेको छ। एउटा चिनी जसमा 1 रुपियाँ मुनाफा खाँदा हुन्छ भने त्यो चिनीको बिचमा 26 रुपियाँको खेल भइराखेको छ। यो त सरकारले अहिले नहेर्दाको अवस्था हो। यो हामीले सरकारलाई यसै कारण प्रष्ट रूपमा भनेका छौँ। हिजो मात्रै हामीले चिनी उत्पादक सङ्घमा निवेदन दर्ता गरेका छौँ, चिनीको सरकारी मूल्य कति हो, चिनीको लागत मूल्य कति हो र अहिले हामी कहाँ चिनी स्टक कति छ, किन चिनी आयातमा प्रतिबन्ध लगाइयो? त्यसो भए चिनी भारतमा सस्तो छ, हामी कहाँबाट चाहिँ भारतमा तेल महँगो छ भनेर तेलको मूल्य बढाउने एकातिर भने एकातिर खुला बजार अर्थतन्त्रको नामको दुहाई दिँदै WTO को मेम्बर भएको नेपालले चिनी आयातलाई प्रतिबन्ध गर्नुहुन्छ। त्यो पनि चिनीको भन्सार मूल्याङ्कन हिजो 300 थियो, त्यसलाई बढाएर 450 गरियो, 15% रहेको भन्सार मूल्याङ्कनलाई बढाएर 30% गरियो।
एउटा कुरा भन्नु, अहिले बजारमा चिनीको यत्रो मूल्य वृद्धि हुनुको कारण खेल के रहेछ?
अब 2 अरबको खेलमा कुन कुन झिँगा लटपटिका छन्, मैले सांसद विरोध खतिवडाको शब्द सापटी लिएर भन्छु, त्यो बिस्तारै चाहिँ त्यो खुल्ला हुँदै जाला, बजारले चाहिँ त्यसलाई समीक्षा गर्छ र एक दिन उपभोक्ताको कठघरामा उहाँहरू उभिनुपर्छ।
चिनीमा अहिले चलखेल भइरहेको छ 2 अर्बभन्दा बढी, अरू कारण पनि केही छन् कि?
यस अब यो कारण के हो भन्दाखेरि मैले भनिहालेँ, राज्यमा अहिले नीतिगत भ्रष्टाचार बढेको छ। राज्य अहिले 2/3 जुन सरकारलाई 2/3 चाहिँ जनताले किन चुने, 2/3 सरकारको किन निर्माण गरे भन्दा जनताको सुरक्षा गर्छ, घाँसबास कपासको ग्यारेन्टी गर्छ भनेर चाहिँ जनताले चाहिँ सरकारलाई 2/3 मत।
ठिक छ, राज्यको त्यो ठाउँमा आउँदा पक्कै 2 अर्बको चिनीको विषयमा म हामीसँग चिनी उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष शशिकान्त अग्रवालै हुनुहुन्छ। वास्तवमा उहाँले उपभोक्ताको प्रतिनिधिले भन्नुभयो बजारमा चिनीमा निकै ठुलो चलखेल भइरहेको छ, 2 अर्बभन्दा बढीको चलखेल छ, जुन कुराहरू बाहिर मिडियामा नै आइरहेको छ होइन। वास्तवमा चिनीमा भएको राजनीति चाहिँ के हो? यो बिजनेसै भएको हो कि राजनीति भएको चिनीमा?
धन्यवाद। हेर्नुहोस्, चिनी is always a political crop. चिनी चाहिने तपाईँ अहिले संसदमा हेर्नुभयो भने किसान पृष्ठभूमिकाबाट आएका चाहिँ चुनिएका जनप्रतिनिधिमध्ये आदि त उखु किसानै हुन्छन्। त्यसकारण चिनी जहिले पनि पोलिटिकल क्रप हो। अरू अन्य अन्य मुलुकहरूमा पनि चिनीलाई एउटा पोलिटिकल क्रपको रूपमै लिइन्छ। र जुन चलखेल भन्नुभयो त्यो मैले त बुझ्ने कुरा होइन। हेर्नुहोस्, त्यो चलखेल के हो, कसरी भयो, कसले गर्यो, के गर्यो, त्यो हाम्रो चाहिँ एउटा उद्योगीको बलबुताभन्दा बाहिरको कुरा हो। र यदि कुनै पनि चलखेल भएको छ भने राज्यले को संयन्त्र छन् धेरै प्रकारका, राज्यले चाहिँ त्यो कुरा पब्लिक सामु ल्याउनु पनि पर्छ र त्यो चलखेल लुकाउनु पनि हुँदैन। र जहाँसम्म मैले थाहा छ त्यस्तो कुनै चलखेल हुने चिनीमा ठाउँ पनि छैन र निश्चय पनि कुनै चलखेल भएको छैन। त्यो एउटा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङले ती कुराहरू बोलेका होलान्, त्यसमा कुनै पनि सत्यता छैन।
तपाईँले चलखेल कहाँ देख्नुभयो त? के के भयो भन्नुहोस् त?
यो स्पष्ट छ। आज सांसदको लेखा समितिमा पनि कुरा उठेको छ। हाम्रो केन्द्रीय सांसद जुन सङ्घीय सांसद छ त्यही स्पष्ट रूपमा हाम्रो चाहिँ सांसद विरोध खतिवड़ाले उहाँले किटेर भन्नुभएको छ, यो चिनीको चास्नीमा जुन झिँगाहरू लटपटेका छन् तिनलाई चाहिँ सार्वजनिक गर्दै जानुपर्छ भनेर एउटा सांसदले बोलिराखेको छ, एउटा लेखा समितिले बोलिराखेको छ, एउटा उपभोक्ता समितिको सभापतिले बोलिराखेको छ, आज यत्रो यत्रो मिडियाहरूले बोलिराखेको छ, किसानले बोलेको छ। किसानले उखुको जुन उखु किसानले चाहिँ उद्योगीहरूलाई बेच्छन् त्यसबाट के किसानले चाहिँ आफू बाँच्न पाउनु पर्दैन? किसानले बाँच्छु भन्दा अपराध हो। राज्यले किसानको दुहाई दिन्छ। यो राज्य किसानहरूको पक्षमा हामीले यो निर्णय गर्यौँ र यो निर्णयले किसानहरू चाहिँ लाभान्वित हुन्छन् भनेर भनिराखेको छ। तर तपाईँले सुनिहाल्नुभयो, यहाँ किसान प्रतिनिधि हुनुहुन्छ, किसानको उखुको पैसा थुप्रै मिलहरूले बाँकी राखेका छन्। आज किसान समुदायको 4 अरब रुपियाँ राज्यहरू चाहिँ उद्योग व्यवसायहरूले जुन तिर्न बाँकी छ भनेर भनिएको छ, यो दृष्टान्तले प्रष्ट रूपमा के हुन्छ भन्दाखेरि राज्य चाहिँ किसानप्रति चाहिँ सहिष्णु व्यवहार गर्दैन, राज्य किसानप्रति जिम्मेवार छैन। तर राज्य आज 13वटा चिनी उद्योग बचाउनको लागि 2 अरबको खेलमा फसेको छ भनेपछि यो राज्यलाई, यो राज्यको जुन सरकार छ, जो 2/3 छ, जुन जनताको सरकार भनिन्छ, जुन लोकतान्त्रिक सरकार भनिन्छ, यो चाहिँ आफै आफ्नो मूल्य र मान्यतामा अडेको छ कि छैन, यसको समीक्षा चाहिँ नेपाली जनताले, नेपाली उपभोक्ताले गर्नेछन्। र यो झिँगामा जुन चिनीको चास्नीमा लटपटेका झिँगाहरू छन् तिनीहरू सार्वजनिक हुनैपर्छ र सरकारले यो गरेको जुन गलत निर्णय छ, चिनीको सम्बन्धमा जुन आयात रोकेको छ, यो अविलम्ब फिर्ता गर्नुपर्छ र सरकार आफ्नो ठाउँमा सचिनुपर्छ।
चिनी उत्पादक सङ्घ अध्यक्षज्यू, धेरै कुराहरू उहाँले यो वास्तवमा चलखेल छ, मिलेमतो छ, यसमा धेरै पक्षहरू छन्, उजागर हुनेछ भन्नुभयो। वास्तवमा किसानहरूले 4 अर्ब रुपियाँ पाइरहेको अवस्था छैन, होइन? वास्तवमा के हो यो वास्तविक कुराहरू?
हेर्नुहोस्, हामीले यो पालि करिब करिब चाहिँ नेपालका चिनी कारखानाहरूले करिब 10 अरब बराबरको उखु खरिद गरेका थिए। त्यो उखु खरिद गरेकोमा अहिले करिब 2 अर्ब रुपियाँ चाहिँ नेपाली उद्योगहरूले अहिले पनि किसानलाई तिर्नु बाँकी छ, त्यसमा कुनै चाहिँ नि दुईमत छैन। र जुन उहाँले 4 अरब भन्नुभयो त्यसमा 4 अरबमा 1 अरब 60 करोड त सरकारले नै भ्याट बाबत दिने पैसा हो र करिब करिब 2 करोड चान्चुन चाहिँ नि उद्योगहरूको बाँकी छ। त्यो पनि चाहिँ क्रमिक रूपमा अहिले उद्योगबाट चाहिँ नि अलि सुचारू रूपमा र बढी भुक्तानी पनि सुरु भएको छ। जबदेखि सरकारले चाहिँ नि परिणात्मक बन्देज चाहिँ चिनीमा लगाइदियो त्यसपछि चाहिँ चिनीको बिक्रीमा अलिकति वृद्धि भएको छ। नभए त हामीहरूको चाहिँ नि एक गिडा पनि चिनी बिकेको थिएन। चिनी जम्मै चाहिने सहुलियत भन्सार दरको चाहिने चिनी, सब्सिडीको चिनी, पाकिस्तान र चाहिने भारतबाट ल्याएको चिनीले सम्पूर्ण नेपाली चाहिने उद्योगलाई विस्थापित, नेपाली किसानलाई विस्थापित गरिदिएको थियो। अब यो चाहिने परिणात्मक बन्देज लगाउनु किन जरुरी थियो भने परिणात्मक बन्देज नभएको कारणले नेपालमा 2,50,000 मेट्रिक टन चाहिने सरकारी आँकडा नै हो यो, 2,40,000 मेट्रिक टन जति आयात हो र हाम्रो चाहिने 1,80,000 मेट्रिक टन आफ्नो उत्पादन छ। हाम्रो नेपाली खपत चाहिँ 2,50,000 मेट्रिक टन वार्षिक छ। भनेपछि हामीलाई चाहिने पुग्ने 1.5 वर्षको लागि त चिनी 3 महिनामा आयात हो र अब हाम्रो चाहिँ 2 महिनापछि फेरि नयाँ उत्पादन आउँछ। नयाँ उत्पादन पनि लास्ट इयरभन्दा यो पालि करिब 30% चाहिँ उखुको उत्पादन बढी छ। उखुको उत्पादन बढी हुन्छ, चिनीको पनि 30% उत्पादन बढी हुन्छ। हामीलाई पिर त के छ भने यो हाम्रो चिनी नबिकेर हामी चिनी कहाँ राख्छौँ, चिनी उखु भोलि किन्छौँ, उखु किनेर चिनी उत्पादन कसरी राख्ने, हाम्रो मोलासिस कहाँ राख्ने र त्यो उखु चाहिने किनेको भुक्तानी किसानलाई कसरी गर्ने। अहिले चाहिने अहिलेको मूल्यमा 13 अरब रुपियाँको चाहिने उखु किसानहरूको खेतमा उभिराखेको छ। त्यो उखु चाहिँ हामी किन्यौँ भने कसरी भुक्तानी गर्ने, त्यो पिरले हामीले सरकारलाई चाहिँ बार बार गुहार गरेर सरकारले यो चाहिने परिणात्मक बन्देज धेरै पहिले लगाउनु पर्ने थियो। भन्सारका नि खालि 15बाट 30% गरिदियो सरकारले, यसलाई चाहिँ डब्लुटिओको हिसाबले नेपालमा 60%सम्म गर्ने चाहिने प्रावधान छ। सरकारले 60% भन्सार र परिणात्मक बन्देज आजभन्दा 6 महिना पहिले लगाएको भए न यो चाहिँ उखुको भुक्तानीको समस्या आउँथ्यो, न चाहिने स्थानीय उद्योगहरू जुन चाहिने 100% आफ्नै चाहिने मौलिक उद्योग हो, आफ्नो चाहिने कृषिमा आधारित उद्योग हो, आज त्यो मरणासन्न अवस्थामा पुगेको छ। यो ढिलै भए पनि सरकारले चाहिँ निर्णय गरेको छ। र जुन अघि एउटा मैले यो सुने हाम्रो रञ्जनजीबाट, चिनीको बजारमा कतै केही सर्टेज छैन। हामीले हेर्नुहोस् यो 2 दिन भयो, हिजो टिभीमा पनि हामीले प्रकाशित गरेका थियौँ।
तर बजारमा अहिले पनि चिनीको मूल्य 80-85 सम्म विक्रेताहरूले बिक्री गरिरहेको अवस्था छ। उपभोक्ता त मारमा पऱ्यो नि त।
होइन, म यो निश्चय पनि तपाईँले भन्नुभयो, अहिले रञ्जनजीले भन्नुभयो, म यो कुरालाई अब स्वीकार भन्दा पनि सत्यतै होला भनेर मान्छु। तर हामीहरूले एज अ उद्योग परिणामात्मक बन्देज लगाउनुभन्दा पहिले हामीले 61 61.5 रुपियाँमा चिनी बेचेका थियौँ। यो भ्याटसहितको कुरा गरेँ है मैले। अहिले आएर चाहिँ नि हामीहरूले करिब 64 रुपियाँ 50 पैसादेखि 65 रुपियाँमा बेचिराखेको छौँ। भनेको मतलब हाम्रो चाहिने जम्मा 3.5 रुपियाँ चाहिने कारखाना मूल्य बढेको छ चिनीको। अब 3.5 रुपियाँ कारखाना, हजुर
कारखानाको 3.5 रुपियाँ बढ्यो, तर बाहिर उपभोक्ताले चाहिँ निकै महँगोमा किन्नुपर्ने बाध्यता पर्यो।
त्यही त, त्यसको दुईवटा कारण हुन्छ। एउटा त के कारखाना, एउटा कारखानाले चाहिँ नि के मूल्य बढी बढायो, त्यसकारण चाहिँ बजारमा बढी मूल्य बढ्नु पर्यो।
त्यो पनि पाइँदैन, त्यो पनि पाउन गाह्रो छ।
र अर्को चाहिँ चिनीको सर्टेज भयो भने अहिले हिजो मात्रै हामी चाहिँ अर्थ मन्त्रालयमा मिटिङ थियो, हामीले चाहिँ सरकारले गुहार गऱ्यौँ कि हाम्रो चिनी बिकिराखेको छैन, दसैँ चाड आएको छ, हामीलाई चाहिँ किसानको भुक्तानी गर्नु छ, त्यसकारण चाहिँ तपाईँ 20,000 25,000 मेट्रिक टन चिनी सरकारी कुनै पनि निकाय होला, साल ट्रेडिङ होला, नेसनल ट्रेडिङ होला, खाद्य संस्थान होला, हाम्रो चिनी किनिदिनुहोस्। हाम्रो चिनी नबिकेर यो हालत छ। र हामीले चाहिँ जुन घोषणा गऱ्यौँ एउटा प्राइस, त्यो प्राइसमा भ्याट र चाहिनमा दर्ता, भ्याट र प्यानमा दर्ता भएका कुनै पनि व्यक्तिले, कुनै पनि सहकारीले, कुनै पनि संस्थाले ट्रक ट्रक चाहिँ अब कारखानाबाट एक एक बोरा बेच्ने त कुरा आएन, एक एक ट्रक चिनी कसैले पनि चाहन्छ भने त्यो चाहिने 57 रुपियाँ प्लस भ्याट अर्थात् 65 रुपियाँमा कारखाना मिल गेटमा चाहिने हामी चाहिने चिनी उपलब्ध गराउने एक गाडीदेखि 1000 गाडीसम्म, खालि कोही 2, 4, 5 गाडी चाहिने त्यो आँखामा छारो हाल्न होइन, 500 गाडी 1000 गाडी जति चिनी चाहिन्छ हामीसँग पर्याप्त मात्रामा चिनी छ र हामी चाहिने चिनी उपलब्ध गराउने प्रतिबद्ध छौँ।
के भएको त बजारमा जस्तो उद्योगीहरूसँग चिनी पर्याप्त मात्रामा स्टक छ, उहाँहरू चाहिँ ट्रकका ट्रक चाहिँ हामी चाहिँ बजारमा पठाउन तयार छौँ भनेर भनिसक्नुभयो अध्यक्षले, होइन? वास्तवमा यो हामीले साल ट्रेडिङसँग, वाणिज्य विभागसँग र सम्बन्धित निकायसँग पनि हामीले पटक पटक छलफल गरिसक्यौँ स्टुडियोमै, उहाँहरूको पनि चित्तबुझो जवाब छैन। वास्तवमा के भएको यो?
होइन,
यो चलखेल चाहिँ कहाँ नि?
अब कस्तो छ
यो चिनीको मूल्य चाहिँ सरकारले तोक्नै पर्छ। उखुको मूल्य जब 536 रुपियाँ 20 पैसा तोकियो भने पर क्विन्टल 536 रुपियाँमा तोकेको उखुले लागत मूल्य कति हुन्छ त चिनीको?
उहाँले अघि पनि भन्नुभयो
त्यो निर्णय गर्नु पर्दैन।
कारखानाबाट 57 रुपियाँ होइन, 57 रुपियाँ प्लस भ्याट,
57 रुपियाँ 50 पैसा प्लस भ्याटमा जति चिनी चाहे पनि थपथापी छ।
57 रुपियाँ 50 पैसा प्लस भ्याटमा चाहिँ कारखानाबाट उद्योगबाट ल्याउन सकिन्छ। उद्योगीहरूको त्यो भनाइ छ,
त्यो त उद्योग सङ्घले तोकेको मूल्य हो।
उद्योग सङ्घले तोक्यो।
उद्योग सङ्घले तोकेको मूल्यलाई हामीले कार्टलिङ भयो भन्छौँ। किन भन्दा 13वटा चिनी उद्योगीहरूको बिचमा एउटा उद्योग सङ्घ छ। म तपाईँलाई एउटा कुरा आज गोप्य कुरा म खोल्न जाँदैछु। यो ओपन कुरा हो, तर सरकारले त्यसलाई लुकाएको छ। आज जुन चिनी मिलहरू छन्, जुन चिनी उत्पादक आफूलाई दाबी गरिराख्नु भएको छ, यदि सही उत्पादक हो भने म उहाँहरूलाई सलाम गर्छु। नेपाली किसानको उखु किनेर चाहिँ नि चिनी बनाउने कारखानालाई म पनि सलाम गर्छु। तर नेपाली चिनी उद्योगको नाममा आज पाकिस्तानी चिनी, भारतीय चिनी जुन चाहिँ सस्तो भन्सार दरमा हिजो लिएर आउने र त्यसैलाई प्याकिङ गरेर बेच्ने गरेको पनि हामीलाई चाहिँ अहिले इन्फर्मेसन आएको छ। हामी सरकारलाई दावाका साथ भन्छौँ, हाम्रो उद्योगीहरूले कति उखु पेले र कति चिनी उत्पादन गरे त्यसको आँकडा सरकार छ भने सरकारले तुरुन्त सार्वजनिक गरोस्। हामी सरकारलाई चुनौती दिन चाहन्छौँ। अर्को, आयातकर्ता को को हो त? आयातकर्ता र चिनी उत्पादक सङ्घ, जो चिनी उत्पादन गर्ने चाहिँ उद्योगपतिहरू हुनुहुन्छ, उहाँकै सिस्टर कन्सर्नले, उहाँकै आफन्तहरूले चिनी झिकाउनु भएको छ र त्यो चिनी बोरामा भरिएको छ। हाम्रो दाबी हो, यदि त्यो चिनी बोरामा भरिएको छैन भने सरकारले भन्न सक्नु पर्यो, उद्योगीले भन्नु पर्यो, हामीले बाहिरबाट आयात गरेर लिएर आएको चिनी चाहिँ बोरामा भरेर बेचेका छैनौँ, चिनीमा हामीले चलखेल गरेका छैनौँ भनेर भन्न पर्यो। तर त्यो भन्ने स्थिति छैन। आज उद्योगीहरूको काम के हो भन्दाखेरि उद्योग नाफामा सञ्चालन हुनुपर्छ। हामी जुन उद्योगीहरूले नाफा चाहनु भएको छ त्यसको विरोधी होइनौँ, तर उचित मूल्य सरकारले तोक्नुपर्छ। सरकार यहीँनिर चुकेको छ। सरकारले चलखेल के गर्यो भन्दाखेरि यो चिनी मान्छेले धेरै खाने चिनी होइन, त्यसकारण यो चिनीमा जति पनि मूल्य बढाइदिनु हुन्छ भनेर उद्योगपतिलाई पनि सरकारले लालचमा पार्यो र बढी मुनाफा खाने दौरानमा उद्योगपतिहरूलाई यो सरकारले दौडाएको छ।
नै
यो महँगीको जिम्मेवार सरकार हो र सरकारले यसको जिम्मा लिनुपर्छ। यसका तथ्य सत्यहरू सरकारले छिट्टै सार्वजनिक गर्नुपर्छ।
रञ्जनजीले एउटा गम्भीर विषय उठाउनुभयो। नेपाली चिनी उत्पादकहरूले पनि पाकिस्तानबाट र अन्य विभिन्न मुलुकबाट चिनी ल्याएर प्याकेजिङ यहाँ गर्ने, प्याकेजिङ गर्ने र बोरामा राखेर बजारमा बिक्री गर्ने र नेपाली चिनी भनेर बिक्री गर्ने, त्यो अवस्था त डरलाग्दो अवस्था रहेछ नि त।
यो त हेर्नुहोस्, यो यदि
उहाँले केही चिनी मिलहरूले, केही चिनी उत्पादकहरूले यसो गरेका छन्, यो कुरा चाहिँ उहाँले जुन कुरा रूपमा बाहिर तपाईँले गएर फिल्डमा हेर्नु भएको हो यो कुरा।
यो
यो स्पष्ट रूपमा छ, चिनी आयातकर्ता को को हुन् त?
कति चिनी नेपालमा आयात भएको छ? होइन भने अहिले चिनी बजारमा कहाँ हरायो त?
तपाईँको विषयमा उहाँलाई जोड्न चाहन्छु।
म धन्यवाद। यो बहुत गम्भीर आरोप छ र यो आरोप चाहिने मैले लेखा समितिमा पनि विवरणमा पनि सुनेको थिएँ कि लेखा समितिमा पनि यो कुरा चाहिँ उठेको छ। अब यो कुरा यति मात्रै भनाइ छ कि हेर्नुहोस्, राज्य छ, राज्यको विभिन्न संयन्त्रहरू छन्। यदि कुनै पनि उद्योगले पाकिस्तानबाट या बङ्गलादेशबाट या संसारको कुनै पनि कुनाबाट चिनी आयात गरी आफ्नो कारखानामा त्यो चिनी ल्याएर चाहिँ नेपाली चिनी भनेर प्याकिङ गरेर बेचेको छ भने त्यो जघन्य अपराध हो। त्यस्तो चाहिने उद्योगीलाई हदैसम्मको चाहिने सजाय हुनुपर्छ र त्यो उद्योगमा चाहिने यदि सरकारले 5 वर्ष 10 वर्षको लागि पनि सिल लगाउँछ भने हाम्रो पूर्ण समर्थन छ। हामी चाहिने त्यसमा यो अनैतिक कार्य हो र यसमा सरकारले चाहिने हदैसम्मको कारवाही गरोस् भने हामीले सरकारसँग माग गर्छौँ। किनभने मलाई पूर्ण रूपले विश्वास छ र मलाई एकदम थाहा छ कुनै पनि उद्योगले चाहिँ यो काम गरेको पनि छैन र कुनै उद्योगले यस्तो काम गर्न पनि गर्दैन र गरेको छ भने हदैसम्मको सजाय होस्।
रञ्जन, के आधारमा भन्नु तपाईँले?
मैले यहाँलाई अघि नै भनिसकेँ, मैले सरकारलाई चुनौती दिइराखेको छु, उद्योगपतिहरूलाई होइन।
ठिक छ, यहाँले जस्तो यहाँले भन्नु भने यहाँ आयात गर्दा जस्तो
आयातकर्ता को को हो, आयातकर्ता र उद्योगपतिको बिचमा सम्बन्ध छ कि छैन, त्यसको बारेमा एउटा छानबिन समिति बनोस्, तपाईँहरू बस्नुहोस्, हामी यस्ता स्वतन्त्र व्यक्तित्वलाई त्यहाँ राखियोस्, हामी छानबिन गरेर देखाइदिन्छौँ को कसले चिनी आयात गरेको छ।
नवीनजीले बोल्न खोज्नु भएको छ।
एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि होइन, त्यो चिनी
धेरै कुरा यहाँ बाहिर उठ्यो, चिनीमा भइरहेको तस्करीका कुराहरू उठ्यो, चिनीमा भएको प्याकेजिङका कुरा उठ्यो, तपाईँहरूले चाहिँ उत्पादन गर्नुभएको चिनी चाहिँ आज थन्किएको अवस्था छ, मिलसम्म पुग्न सकिरहेको अवस्था छैन, खेतमै थन्किएको छ, बारीमा थन्किएको छ, होइन त? तर उहाँले एउटा कुरा उठाउनु भयो कि उपभोक्ताका प्रतिनिधिले उठाउनु भएको छ, उपभोक्ता अधिकारकर्मीले बजारमा अहिले चाहिँ केही उद्योगीहरूले, केही उत्पादकहरूले चाहिँ बाहिरबाट चिनी आयात गरेर त्यसलाई प्याकेजिङ गरेर बिक्री गरिरहेछन् भन्ने कुरा चाहिँ के हो?
त्यसको बारेमा त म अब उहाँले भन्नुभयो त्यो के हो भन्न सक्दिनँ, तर के छ भने उद्योगपतिहरूले मित्र राष्ट्र इन्डियाबाट नगदमा तपाईँको 536 रुपियाँ नगदमा उखु किन्न सक्ने र त्यो इन्डियन व्यापारीलाई उहाँहरूले पेमेन्ट गर्न सक्ने र नेपाली किसानहरूलाई किन नसक्ने? यसबाट पनि यो पुष्टि हुन्छ कि उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा भन्न सकिनँ म यो चिनीको बारेमा। तर उखुको बारेमा चाहिँ म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, उद्योगपति सामने हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने मित्र राष्ट्रबाट यो रेटमा जुन हामीले किसानले पाउनुपर्ने आज 2 वर्षदेखि हामी पेमेन्ट पाइरहेको छैनौँ, तर उनीहरू नगदमा आफ्नो उखु बेचेर जान्छन्। दोस्रो कुरा। तेस्रो कुरा जुन उखुको मूल्यको कुरा छ, उद्योगपतिहरूले 64 रुपियाँभन्दा बढीमा बेच्न पाउनुहुन्न भन्ने कुरा उहाँहरूले भनिरहेको हुन्छ, बेचेको छैन भनेर।
प्लस भ्याट हो।
तर त्यो मूल्य चाहिँ आज मार्केटमा एकाएक 85 रुपियाँ कसरी आयो? र 85 होइन, यो मलाई लाग्छ कि 5 दिनभित्रमा तपाईँको 95 र 90 र 95 बिचमा पुग्न गइरहेको छ, किनभने चिनीहरू पाइरहेको छैन पसलहरूमा। यो काठमाडौँ मात्रै कुरा गरिरहेको छुइनँ म तराईको कुरा गर्छु। तराईको जहाँ उद्योग छ, दुई दुईटा उद्योग, तिन तिनवटा उद्योग लागेको छ, सर्लाही, महोत्तरी, तपाईँको रौतहट, यो तिनवटा जिल्ला मिलाएर तपाईँको अहिले पनि 1 2 3 4 उद्योग छ। त्यहाँ पनि चिनीको मूल्य अहिले पनि तपाईँको 80 र 85 को बिचमा पुगिरहेको छ मार्केटमा। त्यो अवस्थामा अब उद्योगपतिहरूले किन भन्नु पर्यो, हामीले गरेका थियौँ, कसले गर्यो त? उहाँहरूले यसको जवाब लिनु पर्यो नि त। उहाँले 64 रुपियाँ बेचेको चिनी एकाएक मार्केटमा तपाईँको 85 रुपियाँ आउँछ भने उहाँहरूले त्यो कुरा त ल्याउनु पर्यो नि। बिचमा कसलाई कसलाई उहाँले चिनी दिइरहेको हुनुहुन्छ, उहाँहरूको स्टोकिस्टहरू को हो त चिनी किन्ने? कुन व्यापारी त्यो जसले ल्याएर काठमाडौँमा अरू मार्केटमा गएर एकैचोटि 20 र 21 रुपियाँ फाइदा लिएर चिनी बेचिरहेछ त? त्यो कुरा त उहाँहरूले भन्नु पर्यो, सार्वजनिकमा भन्नु पर्यो, फलाना फलानाले हामीसँग चिनी लान्छ र यसले यति बिचमा नाफा खायो भनेर भन्नु पर्यो। नत्र भनेदेखि हामी के भन्छौँ, उद्योगपतिहरूले गलत तरिकाले चिनी बेचिरहेको हुनुहुन्छ। एउटा देखाउने भ्याट बिल एउटा दिनुहुन्छ, अर्को पैसा अर्को तरिकाले लिएर बेचिरहेको हुनुहुन्छ। यो सब कुराहरू छ। अर्को कुरा म सबैभन्दा पहिले त पेमेन्टको कुरामा जाउँ न। उहाँहरूले चैत मसान्तभित्रमा पेमेन्ट गर्छु भनेर भन्यो, चिनीको 100% भन्सार बढाएर चिनी रोक्दा रोक्दै पनि आजसम्म किसानले किन पाइरहेको छैन? भनेपछि नेपाली किसानले दसैँ चाडबाडको मुखमा कहाँबाट अब उनीहरूले अब चाडबाड मनाउने? यस्तो स्थिति उहाँहरूले सिर्जना गरिसकेका हुन्छ उद्योगपतिहरूले कि नेपाली किसान, उखु किसानहरूले आत्महत्या गर्नुपर्ने अवस्था आइसकेको छ। उनीहरूको घर जग्गा सबै लिलाम, ब्याङ्कले साहुले लिलाम गर्नु स्थिति आइसकेको छ। भने दुई दुई वर्ष यदि एउटा किसानले पेमेन्ट पाउँदैन भने त्यो कसरी बाँच्छ त? र अर्को उहाँहरू भन्नुहुन्छ, मैले त्यही भने नि, उखुमा उहाँहरूले चाहिँ बाहिरबाट उखु चाहिँ नगदमा किन्न सक्ने, तर नेपाली किसानले किन लिन नसक्ने?
यो कुरा उहाँसँग जोड्न चाहेँ। अध्यक्षज्यू, यो वास्तवमा तपाईँहरूले बाहिरको चाहिँ उखु ल्याइरहनु भएको छ, चाहिँ स्वदेशी किसानले उत्पादन गरेको उखु चाहिँ त्यसै थन्किएको छ भन्ने कुरा उहाँले नवीनजीले जुन कुरा भन्नुभयो, वास्तवमा यसको भित्री कुरा चाहिँ के हो, किन यसो भइरहेको छ?
यो
जस्तो यहाँहरूलाई त्यो बाध्यता परेको हो कि बाहिरबाट ल्याउनु पर्ने बाध्यता हो या उहाँको आरोप मात्रै हो, के हो त वास्तविक कुरा?
होइन, हेर्नुहोस्, यो नेपालमा अहिले त लास्ट क्रसिङ सिजनमा पनि यति अत्याधिक मात्रामा उखु थियो कि कुनै पनि चाहिने मित्र राष्ट्र भारतबाट चाहिँ उखु ल्याउनु पर्ने आवश्यकता पनि छैन र त्यो उखु चाहिने यति सस्तो कमोडिटी हो कि त्यो ल्याएर चाहिँ भाडा पनि पोसाउँदैन, त्यसको जुन फ्रेट हुन्छ नि त्यो चाहिँ उखु ट्रान्सपोर्टेसन फ्रेटै पोसाउँदैन।
जस्तो भारतको अथवा
अब यो कति हुन्छ भने कति ठाउँमा बोर्डरमा चाहिँ यो इन्डिया हो कि नेपाल हो थाहा छैन, त्यहाँ सीमा हुँदैन, त्यताबाट केही चाहिने टोटल हाम्रो नेपालको क्रसिङको 0.5% उखु छैन होइन, त्यो बोर्डरबाट चाहिँ इन्फ्लेट भएर आयो होला, त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन। अनि त्यो कति चाहिँ किसानहरूले उसको ससुराली उतो हुन्छ या उसको ज्वाइँ उतो हुन्छ, अनि उसैको नामबाट चाहिँ आफ्नै नामबाट चाहिँ त्यो भारतीय उखु पनि हामीलाई सप्लाई गर्छन्, अनि हामीलाई थाहा पनि हुँदैन। त्यो त्यस्तो चाहिँ 1-8% उखु चाहिँ आएको होला। हेर्नुहोस्, नभए उखु जस्तो कुरा चाहिँ न यो तस्करी हुने विषय हो होइन, यो न यो त्यो धेरै चाहिँ तपाईँको 5 रुपियाँ किलोको चिज के तस्करी हुन्छ भन्नुहोस् न, 2 रुपियाँ त भाडै लाग्छ। त्यस कारण यो चाहिँ न भारतबाट चाहिने प्रष्ट मात्रामा आएको छ, त्यो 1-8% इन्भिजिबल रूपमा आयो, त्यसले चाहिँ कुनै पनि फरक पर्दैन।
उहाँले भन्न खोज्नु भएको खास कुरा के हो त?
म आज पनि यस स्टुडियोमा सर्लाही जिल्लाका बोर्डर इलाकामा, जो बोर्डरभन्दा उतातिर नेपालको 1 इन्ची जग्गा छैन, त्यो ठाउँमा उहाँहरू चाहिँ उखु खरिद केन्द्रका काँटाहरू जो उखु जोखिन्छ त्यो ल्याउने छ। म स्टुडियोमा च्यालेन्ज के गर्छु भने यहाँको लागत खर्च सम्पूर्ण म बेहोर्छु, उहाँहरूको सम्पूर्ण मिलहरू गएर अहिले पनि हेर्नुहोस् 20वटा त्यस्ता काँटाहरू जुन छन् बोर्डरमा छ, जसले शुद्ध इन्डियन चिनी उखु मात्रै किन्दछ र उहाँहरूले त्यो फेरि क्यासमा, तपाईँ हिँड्नुहोस् म त्यसको खर्च बेहोर्छु, सारा क्यासमा नगद पैसा तिरेर उहाँहरूले त्यो उखु किन आउनुहुन्छ। त्यो कुनै उधारो उखु होइन, फेरि हामी जस्तो यसरी होइन भोलि पेमेन्ट दिन्छु, उहाँ उखु तपाईँको क्रस उ गर्ने, तौल गर्ने, त्यसपछि उहाँ त्यतिकै पेमेन्ट गर्नुहुन्छ। त्यस्तो स्थिति छ। तर नेपाली किसानलाई मारिरहेको हुन्छ, किन मारिरहेको हुन्छ भन्न सकिन्न म।
उखु कृषकले आत्महत्या गर्ने नै अवस्था आयो भने जुन कुरा तपाईँले कारुणिक रूपमा भन्नुभयो नि, के यो वास्तविक कुरा के हो, भित्री कुरा?
एकदम सही, त्यो उद्योगपतिले पनि बुझ्नु भयो होला कि नेपाली उखु किसानहरूको अवस्था यस्तो भइसकेको छ, उनीहरूले आत्महत्या किन भनेदेखि तपाईँको 2-2 वर्ष पेमेन्ट नपाउनु, जसको 1 बिघा 2 बिघा खेतमा उखु लगाएर सारा बालबच्चा पढाउनेदेखि औषधि उपचार खाने सम्पूर्ण कुरा गर्नुपर्नेले 2-2 वर्ष पेमेन्ट पाएन भने त्यसले के गर्छ त? तपाईँ नै भन्नुहोस्, त्यसको अवस्था के होला? अब गाउँमा तपाईँको साहुसँग पैसा लिँदाखेरि सयकडा 3 36% भन्दा कममा पैसा पाइन्न, त्यो पनि जग्गा पास गरेर। अब त्यस्तो स्थिति नेपालमा छ। ब्याङ्कहरूले किसानलाई कुनै प्रकारको सहुलियतमा ऋण दिइरहेको छैन, लगानी नै गर्दैन सानो किसानलाई। अहिले जानुहोस् तपाईँ कुनै पनि ब्याङ्कमा सोध्नुहोस् 25-50 लाख रुपियाँ लिन्छु किसान हो भनेर गयो भने उसले ऋण पाउँदैन। त्यो अवस्थामा किसानले के गर्छ नि त? त्यो त आउँछ, मलाई लाग्छ चाँडै आउँछ। यही अवस्था रह्यो भने तपाईँको चाँडै नेपाली किसानहरूले इन्डियामा जसरी आत्महत्या गर्यो किसानले भनेर न्युज आउँथ्यो, नेपालमा पनि त्यो न्युज अब धेरै समय पर्खिनु पर्दैन।
शशिकान्त अग्रवाल, वास्तवमा उहाँले केही भित्री कुराहरू र तपाईँ उद्योगी र किसान बिचको केही कुराहरू पनि होला होइन, र धेरै खालका मिलहरू पनि छन् र अझै पनि उहाँले होइन र अहिले पनि चाहिँ भारतका विभिन्न ठाउँमा चाहिँ काँटा राखिएको अवस्था छ चेकपोस्टहरूमा, त्यहाँबाट आइरहेको छ, त्यसको प्रमाण हामीसँग छ। र यस्तै अवस्था भयो भने भारतमा जस्तै अन्य मुलुकमा जस्तै किसानहरूले पनि चाहिँ भनौँ न गरिबीको कारणले गर्दा, भनौँ न बालबच्चा पढाउनै गाह्रो भएर र चाहिँ उचित मूल्य नपाएको कारणले गर्दा चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आयो भन्ने दिन आउन सक्छ भन्नुभयो नि त।
हेर्नुहोस्, यो स्वयं तपाईँले जुन बोर्डरमा काँटाको कुरा छ, म यो दुईवटा पाटो ल्याउँ यसको। बोर्डरमा जुन काँटाको कुरा छ त्यो कुनै एउटा उद्योगको या कुनै त्यस्तो के होला, सम्पूर्ण उद्योगहरूको होइन। र यदि त्यस्तो कुनै उद्योग छ भने अस्ति हामीलाई अर्थमन्त्रीज्यूले र उद्योग मन्त्रीज्यूले पनि, तपाईँहरूले पनि कुनै पनि अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, कुनै पनि हातमा भारतबाट चाहिँ उखु खरिद गर्नु उचित कुरा होइन, नेपाली उखु चाहिँ तपाईँहरूले किन्न नसक्ने। र कुनै त्यस्ता चाहिँ उद्योगहरू छ भने त्यसलाई पनि हामीले चाहिँ यो वर्ष चाहिँ अब आफूले क्रसिङ नगरेर भारतबाट चाहिने तिमीहरू उखु किन्न पाउँदैन भन्ने हामी स्ट्रिक्टली चाहिने गर्छौँ। र मलाई लाग्छ र त्यसमा नेपाल सरकारले पनि राज्यले पनि त्यस्तो कुनै उद्योगले गरेको छ, भारतको चाहिने उखु खरिद गरेको छ भने त्यो उखु आउनुमा रोक लगाउने कानुन प्रावधान छँदैछ होइन, त्यो लगाउनु पर्छ।
जस्तो अब यहाँ चाहिँ उखु उत्पादक, यहाँ चाहिँ चिनी उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यहाँसँग आबद्ध धेरै उद्योगिक व्यवसायहरू छन् यो क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
त्यसमा हाम्रो
त्यस्ता व्यवसायीहरूले आज उद्योग नै बदनाम गराएको अवस्था पनि रहेछ नि त।
होइन। अब यो हेर्नुहोस्, म चिनी उद्योग सङ्घको अध्यक्षको नाताले चाहिने अब यो हरेक कारखानाको गतिविधि मोनिटरिङ गर्न न मकहाँ अधिकार हुन्छ न हामीले गर्न सक्ने हो होइन। अब यो तर कुनै कारखानाले यस्तो चाहिँ काम गरेको छ भने त्यो गर्नुपर्ने आवश्यकता उसलाई छैन र यो गर्नु उचित काम पनि होइन र आवश्यकता चाहिँ पनि छैन। कहिले हुनसक्छ 5 वर्ष अगाडि उखु चाहिँ सर्टेज भएको बेलामा भारतबाट पनि के उखु आयो होला, कारखानाले मोटिभेट गर्यो होला, तर जब अब नेपालको किसानकै चाहिने हामीले उखु किन्न सकेको छैन, भुक्तानी गर्न सकेको छैन, यो चाहिँ अव्यवहारिक कुरा हो होइन।
आज प्रधानमन्त्रीले अर्थमन्त्रीले समेत चाहिँ नेपाली किसानकै उखु तपाईँहरू खरिद गर्नुहोस् किन्नुहोस् भन्नुपर्ने अवस्था किन आयो होला?
होइन, डेफिनेटली यो किन आयो भने यो मुख्य चाहिँ भुक्तानीसँगको हेर्नुहोस्, यो हामी पनि चाहिँ जति उहाँले नवीनजीले भन्नुभयो त्यति चाहिँ कुरा हामीले पनि बुझेका छौँ र हामीलाई पनि त्यसको बहुत चिन्ता छ, किनभने हामीले पनि चाहिँ उखु किनेपछि भुक्तानी गर्नुपर्ने हाम्रो दायित्व हो। र अहिलेसम्म हेर्नुहोस् यो आर्थिक वर्षको अलावा सधैँ चाहिँ एउटा दुईवटा कारखानाको क्रोनिक समस्या थियो, त्यसको अलावा चाहिँ 13वटा उद्योगमा मध्ये 11वटा उद्योगले चाहिँ करिब करिब उखु किनेको या क्रसिङ सिजन सिद्धिएको चाहिँ 3 महिनासम्म चाहिँ सम्पूर्ण भुक्तानी गरिसक्थ्यो। योपालि के हो भने अस्ति पनि चाहिँ प्रधानमन्त्रीजीको हाम्रो बैठक हुने बेला हामीले डाटा दिएको थियौँ, हाम्रो चाहिँ त्यो बेलामा चाहिँ उखु किनेको भुक्तानी करिब करिब 65% भइसकेको थियो र नेपालमा उत्पादित चिनीको बिक्री जम्मा 25% मात्रै भएको थियो। र अहिले पनि चाहिँ तपाईँले अनुपातमा हेर्नुभयो भने जस्तो करिब 2 अरब रुपियाँ किसानको भुक्तानी गर्नु बाँकी होला, चिनी चाहिने उद्योगीका गोदाममा घटीमा पनि अहिले पनि 5 अरबभन्दा बढीको चिनी छ र त्यो चाहिने उद्योगीले पैसा कतै मिसयुज गरेको र यो चिनी कस्तो हुन्छ भने हामीले 4
जस्तो आजको यो छलफलबाट हामीले के कुरा बुझ्यौँ भने यहाँ आफैले पनि भनिरहनु भएको छ, उद्योगीको नेताले पनि होइन, हामीसँग पर्याप्त रूपमा चिनीको स्टक छ, किसानका उखुहरू पनि त्यस्तै थन्किएको अवस्था छ, स्टक हुँदा हुँदै पनि बजारमा चिनी पाइँदैन, हाहाकार छ। यति हुँदा हुँदै उद्योगबाट खरिद गरेको मूल्यभन्दा उपभोक्तासम्म पुग्ने मूल्यमा धेरै अन्तर देखियो। 85 रुपियाँ उहाँले भन्दै हुनुहुन्छ, अझ बढ्न सक्छ, 80-85 रुपियाँको अवस्था छ। यो वास्तवमा उपभोक्ता अधिकार कर्मीहरू तपाईँहरू सबै ठाउँमा पुग्नुहुन्छ, वाणिज्य विभाग पनि छ, साल ट्रेडिङ छ होइन, मन्त्रालयमा पुग्नुहुन्छ, के भएको हो वास्तवमा? यो नेक्सेस कता छ त? उद्योगीले प्रत्यक्ष भन्नुभएको छ कि 57 रुपियाँ प्लस 57.50 रुपियाँ प्लस भ्याटमा हामी चिनी दिन तयार छौँ, बजारमा चिनी छ तर बजारमा हाहाकार छ, किन हो? त्यसै गरी किसानले भन्दै हुनुहुन्छ उखु बिक्री भइरहेको छैन, त्यही भन्नुभयो होइन,
त्यही हो समस्या छ।
खेतमा चाहिँ बारीमा चाहिँ उखु ल
होइन,
अहिले होइन, अहिले
यो सिजनमा चाहिँ किसानको खेतमा बसेन एकदम एकदम।
होइन, यो कालोबजारी त पक्कै भएको देखियो नि त।
यसमा त
कालोबजारी भएको त यहीँ देखियो कि उहाँले उद्योगीले पनि हामी चिनी दिन तयार छौँ, चिनी स्टक छ, उद्योगमा छ, कारखानामा छ भनिरहनु भएको छ,
चिनी उद्योगको चिनी बिकिराखेको छैन।
होइन,
बिक्री भइरहेको छैन।
म स्पष्ट रूपमा भनौँ, हेर्नुहोस्, जुन यो आयात रोक्का गरियो नि, आयात रोक्का गर्दाखेरि किसानको हित गर्ने भनेर यो सरकारले घोषणा गरेको छ।
एकैछिन है त, म चाहिँ चिनी उत्पादक होइन, म चिनी उत्पादन सङ्घको अध्यक्षज्यूको एउटा कुरामा म सहमत छुइनँ। के भनेदेखि जब उहाँले बाहिरको चिनी विदेशको उखुहरू नगदमा किन्न सक्नुहुन्छ, जो हामीहरूको सामान्यको कुरा हो, म तपाईँलाई यो स्टुडियोमा च्यालेन्ज गरिरहेको छु, अध्यक्षज्यूको सामनेमा उपभोक्ता सङ्घ हुनुहुन्छ, उहाँहरू हिँड्नुहोस्, म त्यहाँ प्रत्यक्ष उनीहरूलाई उहाँले नगद पेमेन्ट गर्न सक्ने, नेपाली किसानलाई नसक्ने। त्यस कारणले चिनीमा पनि मलाई चाहिँ काहीँ न काहीँ यस्तो एउटा कुनै न कुनै उहाँहरूले चाहिँ बाटो राखेका हुनुहुन्छ, जसले गर्दाखेरि मार्केटमा स्कार्सिटी भइरहेछ। नत्र भनेदेखि चिनीको स्कार्सिटी हुनुपर्ने अवस्था होइन। र यसरी चिनीको भाउ उहाँहरूले नै भने हुन्थ्यो
बजारमा चिनीका बिचौलियाहरूको बिक्री कि त भएको देखियो न, यो यहाँ छलफलबाट पनि होइन।
होइन। म त्यसमा चाहिँ उद्योगपति, म अहिले पनि अघि पनि मैले भने, उद्योगपतिजीहरूलाई यो थाहा छ कि मेरो उद्योगबाट कुन कुन स्टकले चिनी ल्यायो त, कति मात्रामा ल्यायो, र मार्केटमा चिनी बढ्दाखेरि उहाँले भन्न सक्नुहुन्छ फलाना फलाना चिनी ल्याएर चाहिँ यसरी चिनीको कालोबजारी गर्यो भने उहाँले किन भन्न सकिरहन्न भन्दाखेरि उहाँको पनि त्यसमा मिलोमतो छ कि भन्ने शङ्का चाहिँ मलाई लागिरहेको छ।
उद्योग सङ्घ अध्यक्ष वास्तवमा यो प्रश्न तपाईँले जस्तो भारतीय छिमेकी मुलुकका किसानलाई चाहिँ पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट रोकिएको छैन र स्वदेशी किसानको पेमेन्ट रोकियो भनेर नवीनजीले नै यहीँ अगाडि नै भन्नुभयो नि त।
हेर्नुहोस् त्यसमा यो कुरालाई समस्त होइन, यो मैले अघि पनि अनुरोध गरेँ, भारतबाट चाहिने टोटल उखु हाम्रो क्रसिङको चाहिने हामीले थाहा नदिकन बहुत न्यून क्वालिटी क्वान्टिटीमा मात्रै आउँछ। हेर्नुहोस् होइन, हाम्रो 99% उखु त नेपाली नै हो, स्वदेशी नै हो। अब 1% उखु, आधा पर्सेन्ट उखु चाहिने आउँछ, त्यो बोर्डर एरियाबाट चाहिने कन्ट्रोल गर्न गाह्रो छ। र मेरो विचारमा सरकारले यो वर्षदेखि त्यसमा पनि केही स्ट्रङ संयन्त्र लगाउला। हाम्रो पनि इच्छा यो छ कि भारतबाट कसैले पनि ल्याएर उखु नपेलोस्। र जहाँसम्म चाहिने चिनीको सर्टेजको जुन सवाल छ, बजारमा बिचौलियाको उद्योगहरूले मिलोमतो गर्यो भन्ने छ, उद्योगको तर्फबाट हामीले गर्न सक्ने के हो भने हामीले घोषणा गरेको प्राइसमा आज कुनै पनि सहकारीले, कुनै पनि जिल्लाको सहकारीले भ्याट र प्यानमा दर्ता होस्, म फेरि प्रतिबद्धता आफ्नो फेरि दोहोऱ्याउँछु यहाँ बारम्बार, भ्याट र प्यानमा दर्ता भएको कुनै पनि चाहिने संस्था होस्, इन्डिभिजुअल व्यापारी होस्, डिलर होस्, संस्था होस्, 57 रुपियाँ 50 पैसामा जति पनि चिनी चाहिन्छ plus VAT mill gate price है, यो 57 रुपियाँ 50 पैसा प्लस भ्याट मिल गेटमा हामी चाहिने एक गाडीदेखि लिएर 100 गाडीसम्म म आजै लोड गराइदिन्छु। भनेको मतलब हाम्रो चाहिने न त्यसमा कालाबजारीको लेनदेन छ हेर्नुहोस्, न हामीले चाहिँ त्यो डिलरको प्राइस र रिटेलको प्राइसमा कन्ट्रोल गर्ने हाम्रो मेकानिजम छ र न हामीको अधिकार छ। हामीले त चाहिने शुद्ध उद्योगीको रूपमा हामीले बिक्री गर्ने प्राइस घोषणा गर्ने हो, त्यो प्राइसमा कति चिनी चाहिन्छ लियोस्। र हिजो त हेर्नुहोस् हामीले मान्य मन्त्रीज्यूहरूको अगाडि चाहिने उहाँले होइन तपाईँहरू चाहिने हामीले भुक्तानी गर्न अप्ठ्यारो भइराखेको छ, साल ट्रेडिङलाई अलिकति चाहिने चिनी तपाईँ 20,000 मेट्रिक टन दिलाइदिनु भने हामीले भुक्तानी चाहिँ दसैँ अगाडि समय सिधाउँछु। मैले यतिसम्म पनि भनिदिएँ कि त्यो चाहिने हामीले 64 भ्याट समेत 65 रुपियाँको ठाउँमा बरु अझै 1 रुपियाँ घटाइदिन्छौँ। 64 रुपियाँमा पनि यदि चाहिने सरकारी निकायले चिनी किन्ने हो भने 20, 25, 30 हजार मेट्रिक टन कति चिनी चाहिन्छ हामी 64 रुपियाँमा दिन तयार छौँ बाबा, भ्याटसहित, मिल गेट प्राइस भ्याटसहित 64 रुपियाँमा चाहिने हामीले बिक्री गर्ने चिनी अब बजारमा कसरी 80 हुन्छ कसरी 50 हुन्छ हेर्नुहोस्, यो हाम्रो कन्ट्रोलको बाहिरको कुरा हो।
मैले अघि नै भनिसकेँ, चिनीको कुरामा सरकार चुक्यो।
उपभोक्ता अधिकार कर्मी
यो 2/3 सरकार जसले नेपाली जनतालाई सुखी नेपाली, समृद्ध नेपाल बनाउने आश्वासन बाँडिराखेको छ, यो सरकारले ठुल्ठुला कामहरू गर्नुपर्ने थियो, तर सरकार चिनीमा चुक्यो।
होइन, अनि
सरकारले चिनीको आयात जुन बन्द गर्यो, सरकारले कसको दुहाई दियो भन्दा हामी किसानको पक्षमा छौँ भनेर। आज किसान जो उखु किसान छ ऊ झुन्डेर मर्ने अवस्था छ, नेपाली उपभोक्ता जुन छ ऊ झुन्डेर मर्ने अवस्था छ, उसको भान्सा सञ्चालन गर्न नागरिकले सकिराखेको छैन। तर यो सरकार यति गैर जिम्मेवार भयो, यस्तो अवस्था हुँदा हुँदै सरकारले चलखेल गरेर चिनीमा जुन मूल्य वृद्धि गर्ने जुन निर्णय गरेको छ, जुन आयात रोकेको छ, जुन चलखेल गरेको छ, जुन 2 अरब रुपियाँको चलखेल भइराखेको छ, आज सङ्घीय संसदमा कुरा उठिराखेको छ। सरकार कति लाचार भएको छ। सरकार 13वटा चिनी उद्योगीको चाहिँ इसारामा सरकार चाहिँ चलिराखेको छ।
आयात त रोक्नु पर्ने।
यो सरकारले देश कसरी चलाउँछ?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न,
हाम्रो यो गम्भीर प्रश्न छ र यसमा एउटा शक्तिशाली छानबिन आयोग बन्नुपर्छ।
यहाँ सुन्नु न रञ्जनजी,
आज चाहिँ बर्डरमा काँटा राखेर उहाँहरूले चाहिँ भारतीय चिनी खरिद गरिराख्नु भएको छ, उखु खरिद गरिराख्नु भएको छ, यसमा शक्तिशाली छानबिन आयोगको गठन हुनुपर्छ।
रञ्जनजी एउटा कुरा सुन्नु न, ठिक छ, एउटा कुरा सुन्नु न। आज देशभित्रकै चिनी बिक्री भइरहेको छैन अनि सरकारले चिनीको आयात रोक्नु जायज होइन यो। आज भन्नु न, आज स्वदेशी उद्योगीको चिनी चाहिँ थन्किरहेको छ भने सरकारले विदेशको चिनी त आयात रोक्यो त, के आपत्ति गर्यो?
म सरकारलाई चुनौती दिन चाहन्छु, अहिले उहाँहरूले उत्पादन गरेको उखु कति हो र यो देशमा कति उखु छ त्यसको स्टक सरकारले भरे क्लियर गरोस्, म चुनौती दिन्छु।
यो विषय उद्योगीलाई गर्नुहोस्। उहाँले भन्नुभएको थियो, उहाँले यस विषयमा पत्रकार सम्मेलन गर्नुभएको थियो चाहिँ चिनीको आयात रोकिनुपर्छ होइन, उहाँले चिनीको आयात रोकियो, सरकारले गल्ती गर्यो भन्दै हुनुहुन्छ। भनेपछि आज देशभित्रका उखु उत्पादकहरूको चिनी चाहिँ उखु बिक्री भइरहेको छैन, स्वदेशी चिनीमा चिनी उद्योगीहरूले चाहिँ उत्पादन गरेको चिनी थन्किएको छ भने विदेशी चिनी आयात गर्ने फेरि त्यहाँनिर
म तपाईँलाई स्पष्ट भन्छु, नेपाली उखु कति पेलिएर कति चिनी निक्ल्यो त्यसका सम्बन्धमा छानबिन गर्ने एउटा शक्तिशाली आयोग बनोस्।
ठिक छ।
आज 6 अर्ब रुपियाँ भ्याट फिर्ता गरेको छ सरकारले, त्यो 6 अर्बको भ्याट चाहिँ कहाँ गयो त्यसमा पनि छानबिन गरियो।
म एउटा कुरा त
किसानले किन पाउँदैन रकम? के चाहिँ यो चिनी उद्योगपति भनेको चिनी उद्योगपतिले किसानलाई उखुको मूल्य तिर्न पर्दैन?
म
उहाँहरूको कस्तो उद्योग धन्दा हो, त्यहाँ नाफा हुँदैन?
यहाँ तपाईँलाई नै एउटा प्रतिप्रश्न सोधेँ, चिनीको आयात रोक्यो सरकारले र स्वदेशमा उत्पादन भएको चिनी बिक्री भइरहेको अवस्था छैन, यसमा उद्योग सङ्घका अध्यक्षलाई सोध्न चाहन्छु, यो वास्तवमा चिनीको आयात रोक्दा अथवा चिनीको आयात गर्दा हुने कमिसन हो या के कारण?
हेर्नुहोस्,
उहाँले भन्नुभएको कुरा प्रश्न पार्दैछ।
यो अहिले चिनीको आयात रोकेको होइन, परिणात्मक बन्देज लगाएको हो। र अलरेडी किन गर्यो भने 2,40,000 मेट्रिक टन चाहिने चिनी अलरेडी एक वर्षमा हाम्रो नेपालमा खपत हुने अलरेडी चिनी आइसकेको थियो। र अहिले यदि यो सरकारले चाहिने परिणात्मक बन्देज नलगाएको भए अहिले जुन चाहिँ हाम्रो चिनी बिकिराखेको छ यो पनि चिनी कुनै हालतमा बिक्दैन थियो, किनभने पाकिस्तान र ब्राजिल र भारतको सस्तो चिनीबाट हामी कुनै हालतमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो नभएपछि अहिले जुन फार्मरको भुक्तानी भइराखेको छ यो परिणात्मक बन्देज लगाउने बेलामा करिब करिब चाहिने 5 अरबको भुक्तानी बाँकी थियो, त्यो आएर अहिले चाहिने 2 अरबमा झरेको छ। यदि यो परिणात्मक बन्देज नलगाएको भए यो चिनी अहिले पनि बिक्दैन थियो र यो भुक्तानी पनि हुँदैन थियो। त्यसपछिका चाहिने परिणामहरू यो अहिले चाहिने वाकईमा चाहिने यो सरकारले यो जुन चिनीमा बन्देज लगाएको छ परिणात्मक, त्यो उद्योगभन्दा पनि किसानको लागि नै हो। किनभने चाहिने उद्योगले भोलि चाहिने उखु किनेर यदि चिनी नै बिक्दैन भने कसरी भुक्तानी गर्न सक्छ? कसरी उखु किन्ने, किन किन्ने, कति किन्ने, कहाँ राख्ने?
रञ्जनले यो आज यो कुरा के आधारमा भन्नुभयो, मैले प्रश्न पार्न सकिनँ।
होइन, म एउटा भन्छु के छ भनेदेखि रञ्जनजीले जो कुरा भन्नुभयो ठिक हो। चिनीमा ब्यान्डेज लगाइसकेपछि उद्योगपतिहरूले कुनै पनि अवस्थामा नेपालमा चिनीको मूल्य बढ्दैन भनेर उहाँले जुन प्रतिबद्धता साथ गभर्मेन्टलाई दबाब दिएर जुन चिनी एकाएक 85 रुपियाँ कसरी भयो त? यहाँ सबभन्दा ठुलो कुरा के छ भने कि त गभर्मेन्टको यसमा मिलोमतो छ कि त उद्योगपतिहरूको छ, दुवैमा एक न एक त मिलेकै छन्, नभए त एकाएक कसरी कसरी उयो बढ्न सक्छ त? यहाँ गभर्मेन्टले, उहाँले भन्नुभयो गभर्मेन्टले ठुलो चलखेल गरेको छ, कुन आधारमा कहाँबाट गरिरहेको छ थाहा छैन, तर नत्र भनेदेखि सम्झौता भएको छ उद्योगपतिहरूको सामनेमा सरकारसँग भएको के छ भनेदेखि चिनीमा कुनै पनि प्रकारको मूल्य वृद्धि हुँदैन।
हाम्रो लागत मूल्यभन्दा हामी बढाउँदैनौँ।
होइन, लागत मूल्य तपाईँले अहिले पनि मेरा 64 रुपियाँ एकैछिन तपाईँले 64
होइन, मैले पनि एउटा कुरा यहाँलाई अनुरोध गरौँ, चिनी आयात को कोले गरे र कति चिनी आयात भयो, कति मूल्यमा आयात भयो र अहिले बजारमा बिकेको चिनीमा कालोबजारी भएको छ कि छैन? कालोबजारीसँग सरकार झुक्ने, लाचार हुने, कालोबजारी गर्नलाई सरकारले प्रेरित गर्ने, यो कुरा तुरुन्त बन्द गर्नुपर्छ।
होइन,
सरकारले तुरुन्त यो चाहिँ निर्णय फिर्ता लिनुपर्छ र चिनी कति आयात भयो, किन चिनी हरायो र किन चिनीको मूल्य 85 रुपियाँ भयो, यसमा एउटा शक्तिशाली छानबिन आयोग गठन हुनैपर्छ र सरकार यो निर्णयबाट पछाडि हट्नैपर्छ। यसमा किसानको हित छैन, नेपाली जनताको हित छैन, उपभोक्ताको हित छैन, यसमा कालाबजारीहरूको हित छ र उद्योगपतिको इसारामा सरकार नाचेको छ। यो मेरो दाबी हो।
उद्योगपतिलाई नै सोध्न चाहेँ, उद्योगपतिको इसारामा तपाईँहरूको चलखेल भएकै आधारमा चिनी हरायो, चिनीमा कालाबजारी भयो भनेर उपभोक्ताका अधिकारकर्मीले भन्नुभयो। वास्तवमा यो कुराको अझ प्रश्न पार्नुहोस् न, यसमा किसानको पनि आक्रोश देखेँ।
कारण हेर्नुहोस्, यो चलखेल गर्नुपर्ने, यसमा चलखेल खेल गर्नुपर्ने न यो विषय हो न आवश्यकता छ। किनभने सरकारलाई हामीले चाहिने बार बार
जस्तो यहाँले भन्दै हुनुहुन्छ उद्योगमा एउटा मूल्य छ होइन, र बाहिर चाहिँ उपभोक्ताले एउटा मूल्यमा चाहिँ पाइरहेको अवस्था छ चिनी, यो बिचको मूल्य अन्तर छ नि, यो के कारण भयो?
त्यसमा अघि पनि मैले अनुरोध गरेँ, यो बाबा उद्योगको चाहिने हाम्रो जुरिस्डिक्सनभित्रै पर्दैन, हाम्रो चाहिने अधिकार क्षेत्रभित्रै पर्दैन। हाम्रो अधिकार क्षेत्र त के हो, हामीले जति मूल्यमा चाहिने बिक्री गर्छौँ त्यो ट्रान्सपेरेन्टली चाहिने बिक्री गर्ने। यदि भोलि आपूर्ति मन्त्रालयले हामीलाई भन्यो ल तपाईँले दैनिक कसलाई कति चिनी बेच्नुहुन्छ त्यसको हामीलाई डिटेल पठाइदिऊ, हामी सधैँ डिटेल पठाइदिन्छौँ। फलाना डिलरलाई 20 ट्रक, फलानालाई 5 ट्रक, फलाना उद्योगलाई 5 ट्रक, जसलाई जति हामी चिनी बेचेको त्यो सम्पूर्ण हाम्रा चाहिने उद्योगी सदस्यहरूले आपूर्ति मन्त्रालयले डिटेल पठाइदिन्छौँ। अब आपूर्तिको व्यवस्थापन गर्ने त हाम्रो काम होइन नि, हाम्रो त ब्ल्याक मार्केटिङ नहोस् भनेर चाहिने सुलभ रूपमा हामीले चाहिने चिनी डिस्प्याच गर्ने हो, चिनी बिक्री गर्ने हो। र चिनी बिक्रीमा कुनै प्रतिबन्ध छैन, कुनै केही समस्या छैन। अहिले पनि चाहिने यदि अब तराईमा 85 छ भने त्यहाँको डिलरहरू हमका आउनुहोस्, एक ट्रक लिन आउनुहोस्, एक गाडी चाहिने चिनी लिन आउनुहोस्, हम 65 रुपियाँमा आज पनि उपलब्ध गराउँछु बाबा। र यो चाहिने तिहारसम्म छठसम्म 65 रुपियाँभन्दा 1 रुपियाँ पनि नबढ्ने गरिकन जसलाई जति चिनी चाहिन्छ हाम्रा सम्पूर्ण सदस्यहरूले चाहिँ उपलब्ध गराउन तयार छ। त्यसमा यसमा कारखानाको चाहिने चलखेल भयो कहाँबाट?
रञ्जनजी,
मैले स्पष्ट भन्नुपर्छ, कहाँनिर चलखेल भयो मैले प्रष्टै भनेको छु। चिनी आयात को कोले गरे, कति चिनी आयात भयो, यहाँको किसानसँग कति उखु किन्यो र कति उखु उत्पादन गरियो, यो दुईटा आँकडा सरकारले सार्वजनिक गरोस् र मूल्य तय गरोस्। हामी त्यो चिनी 200 रुपियाँ पर्छ भने पनि हामी किन्न तयार छौँ, हामी त्यो 13वटा चिनी उद्योग बचाउन तयार छौँ। तर 13वटा चिनी उद्योगीको नाममा 2 अरबको चलखेल यो सरकारले, 2/3 सरकारले त्यो दम्ब राखेर गर्छ र म अब जनतालाई पेलेर जान्छु, उपभोक्तालाई मारेर जान्छु, किसानलाई मारेर जान्छु भनेर दम्ब कसैले राख्छ भने त्यो दम्ब त्यागै हुन्छ। अब हामी सबै उठिसकेका छौँ, हामी सबैले बुझिसकेका छौँ, यो कुरा कहीँ लुकाएर लुक्नेवाला छैन। भन्सारको नाकाबाट कति चिनी आयात भयो, यहाँ कति चिनी उत्पादन भयो, कति उखु पेलियो, यो तिनवटा कुरा एउटा शक्तिशाली छानबिन आयोग बनाएर तपाईँ हामी जस्ता स्वतन्त्र प्रतिनिधिलाई राखेर सरकारले छानबिन गरोस् र चिनीको मूल्य तोकोस्। हामी त्यो चिनीको मूल्य मान्न तयार छौँ।
म एकैछिन मात्र, म बहुत राम्रो कुरा रञ्जनजीले उठाउनुभयो। म सरकारलाई चाहिने यहाँ मार्फत चाहिने आग्रह के गर्छु भने अब आउँदो क्रसिङ सिजनको लागि पनि सरकारले चाहिने हामीले कृषकलाई तिर्ने उखुको मूल्य र हाम्रो लागत खर्चमा न्यूनतम नाफा पनि हामीले 20% 10% खोज्दैनौँ। हामीलाई एउटा 6, 7, 8% चाहिने जति एउटा न्यूनतम मुनाफा हुन्छ त्यो मुनाफा दिएरले सरकारले चाहिने हाम्रो उखुको मूल्य, चिनीको मूल्य कायम गरोस्। त्यो मूल्यमा हामी वर्षभरि चाहिने चिनी बेच्ने प्रतिबद्धता गर्छौँ। हामीलाई चाहिने जम्मा हाम्रो लागतमा 7% मात्रै मुनाफा, त्यो लागत मूल्य पनि सरकारले चाहिने इन्डिपेन्डेन्ट चाहिने अडिटर राखोस्। सरकारको पनि अर्थ मन्त्रालयमा विभिन्न चाहिने अर्थशास्त्रीहरू छन्, उहाँहरूलाई राखोस्, अधिकारकर्मी राखोस्, किसानहरू राखोस्, उपभोक्ता राखोस्, सबलाई राखेर चाहिने हाम्रो एउटा स्वतन्त्र रूपमा चाहिने कस्टिङ गरोस्। त्यो कस्टिङमा चाहिने 7% हामीलाई मुनाफा दिइदिनुहोस्। हालाकि सरकारले चाहिने 20%सम्म मुनाफा चाहिँ उचितै भनेको छ होइन, हामीलाई 7% मुनाफा दिइदिनुहोस्। नेक्स्ट इयरको लागि पनि हाम्रो प्राइस कायम गरे हुन्छ। र अहिलेको जुन हामीले कारखानाले चिनी बेचिराखेको छ त्यो मूल्यमा यदि चाहिने सरकारले मूल्य फेरि अनुगमन गरोस् हाम्रो कस्टिङ, त्यसमा हामीले 10% पर मूल्यमा 10% नोक्सानमा पनि चाहिने सरकारले पुरा चिनी किनिदिनुहोस्, हामी तयार छौँ।
नवीनजी, अब धेरै कुराहरू तपाईँहरू बिचको उकुस मुकुस पनि बाहिर आयो। वास्तवमा यो अब के त समस्याको समाधान के हो?
हेर्नुहोस्, समस्याको समाधान
बारीमा चाहिँ उखु त्यसै छन् होइन, बिक्री गर्नुपर्ने अवस्था पनि छ र त्यो यहाँले भन्नुभयो 4 अर्ब रुपियाँ चाहिँ भुक्तानी पाउन बाँकी नै छ। वास्तवमा अब यसको समस्याको समाधान निकास के हो त?
हेर्नुहोस्, त्यो त अब निकास भनेको एउटै कुरा के हुन्छ भने उद्योग हामीलाई चाहिँ राज्यले दिनुपर्ने पैसा राज्यले दिनुपर्छ, उद्योगपतिले दिनुपर्छ, दिने पैसा उद्योगपतिले दिनु पर्यो। उहाँले कहाँबाट ल्याउनुहुन्छ त्यो पैसा, त्योसँग पनि हाम्रो सरकारको प्रश्न होइन। तर रह्यो के भनेदेखि जुन हामी किसानहरू छौँ, 10,000 किसान नेपालमा जुन उखु किसानहरू छन्, 2 लाख किसानहरू जुन नेपालमा उखु किसानहरू छन्, उनीहरू चाहिँ आफूले उत्पादन गरेको सामानको पनि मार्केटमा गएर उद्योगपतिले के भनिरहेको हुन्छ, म 64 रुपियाँमा बेचिरहेको छु, तर त्यो बिचरा किसानले 85 रुपियाँमा किन्नुपर्ने अवस्था छ।
2 लाख किसान छ कहाँ त?
आफूले उत्पादन गरेको आफैले कुनै चिज म उपयोग गर्छु भन्दा पनि तपाईँको यत्रो डिफरेन्समा हामीले चाहिँ किन्नुपर्ने भन्दाखेरि मैले अघि पनि भने कि त यसमा राज्य पूर्ण रूपले लागेको छ, पूर्ण रूपले राज्य लागेको छ। मैले अहिले पनि भने उद्योगपति यहीँ हुनुहुन्छ, उहाँको मूल्य हुँदाखेरि जब भन्नु त ढुवानी कस्ट उहाँको 1 रुपियाँ 50 पैसा म्याक्सिमम हो, तपाईँको डिलरले खाने 1 रुपियाँ हो, त्यसपछि उपभोक्ता त्यो के अरे रिटेलरले कति खाने, उसले पनि 1 रुपियाँ खाँदाखेरि मूल्य कति हुन्छ ल हेर्नुहोस्, 66.5 रुपियाँ 67 रुपियाँभन्दा बढी त चिनीको मूल्य जानै सक्दैन।
68 रुपियाँभन्दा बढी जानु नपर्ने हो, म पनि स्वीकार गर्छु यो कुरा।
हेर्नुहोस् अहिले पनि त्यो हेर्नुहोस्, तपाईँको जुनसुकै अवस्थामा पनि चिनीको मूल्य तपाईँको त्योभन्दा बढी जाने अवस्था छैन, तर आज 85 रुपियाँमा किन्नु परिरहेको छ। हेर्नुहोस् यो अवस्था भनेको के त राज्य पूर्ण रूपले यसमा लागेको छ, राज्यका पूर्ण
राज्य लागेको भनेको यहाँले जुन राज्यलाई चाहिँ गम्भीर आरोप लागिरहनु भएको छ, यसमा के वाणिज्य विभाग, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, साल ट्रेडिङ अथवा के के निकायहरू छन्, के उहाँभित्रको चलखेल हो त?
हेर्नुहोस् होइन। यसमा म एउटा कुरा भन्न चाहन्छु, यो भन्नु नहुने कुरा हो। भ्रष्टाचार रोक्ने दुईटा निकाय हुन्छ, एउटा कि त टप लेभल कि त तल्लो स्तर, कि त जनतै जाग्नु पर्यो कि त माथिल्लो लेभलमा रोक्नु पर्यो। यदि नेपालको प्राइम मिनिस्टरले यो कुरा रोक्न चाहनुहुन्छ भनेदेखि आजको आज रोकिन्छ, कसैले चलखेल गर्न सक्दैन। कि त जनतै जाग्नु पर्यो, जनता जाग्नको लागि आन्दोलन गर्नुपर्छ, कि त राज्यको टप लेभल प्राइम मिनिस्टरले आजदेखि भ्रष्टाचार रोक्छु भन्यो भने कुनै पनि प्रकारको भ्रष्टाचार हुँदैन। चिनीको मूल्य तपाईँको 67-68 रुपियाँभन्दा बढी जान सक्दैन अहिले पनि आजको अवस्थामा।
ठाउँ ठाउँमा नवराजी, यसैमा उहाँले जुन नवीनजीले भन्नुभयो, ठाउँ ठाउँमा हामीकहाँ चाहिँ किसानहरूले पनि सञ्चालन गरेका सहकारीहरू छन् होइन। ती सहकारीहरूले चाहिँ नि म आग्रह गर्छु, अनुरोध गर्छु, ती सहकारी मार्फत तपाईँहरूले पनि हाम्रो चिनी किनिदिनुहोस्, 65 रुपियाँमा चाहिँ किनिदिनुहोस् र सर्वसुलभ रूपमा चाहिने चिनी कुराउनुहोस्। किन हामी विदेशी चिनी खाने, नेपाली बनाउँ, नेपाली चिनी नै खाउँ। अहिले विदेशी चिनी खाइरहेका छन्, नेपालमा यति चिनी छ अहिले प्रशस्त मात्रामा, र त्यो चिनी चाहिँ बिक्न किन जरुरी छ भने अब 2 महिनामा नयाँ क्रसिङ सिजन छ, नयाँ उखु चाहिँ हामी पेल्छौँ, नयाँ चिनी उत्पादन हुन्छ। त्यसभन्दा पहिले चाहिँ नेपाली कारखानाहरूको चिनी खतम हुनु बडो आवश्यक छ। त्यसकारण कृपया गरेर चाहिँ हाम्रो नेपाली चिनी नै खानुहोस्, नेपाली चिनी किन्नुहोस्। 65 रुपियाँमा यहाँको सहकारी होला, कोही डिलर होला, जसलाई जति चाहिन्छ हामी चिनी फेरि उपलब्ध गराउन म प्रतिबद्ध छु,
यो तपाईँको प्रतिबद्धता हो।
एकदम मेरो प्रतिबद्धता।
अब यहाँको प्रतिबद्धता, यहाँ चाहिँ उद्योग सङ्घको केन्द्रीय अध्यक्ष पनि भएको हुनाले किसानहरूको पनि भुक्तानी चाहिँ बाँकी रहेछ, त्यो किसिममा उद्योगीहरू प्रतिबद्धता छ।
हेर्नुहोस्, यो भुक्तानी पनि अहिले जुन परिणामात्मक बन्देज लगायो त्यसको कारणले अलि चाहिने सुलभ भयो। चिनी बिक्री, हेर्नुहोस्, चिनी हामी 4 महिनामा मात्रै चिनी कारखाना चल्छ र बेच्ने वर्षभरि हो। 4 महिनामा चाहिँ भुक्तानीको ठुलो चाप हुन्छ होइन। चिनी नबिकिकन आधीभन्दा बढी चिनी नबिकिन कहीँ पनि चिनीको भुक्तानी नै हुँदैन। हिजो मात्रै पनि तपाईँले हेर्नुहोला, भारतमा चाहिँ ठुलो किसान आन्दोलन थियो चाहिँ उखुको मूल्य या भुक्तानी पाएन भनेर। अब हिन्दुस्तानमा के हुन्छ भने सरकारले कहिले 10,000 करोड, कहिले 5,000 करोड कारखाना मार्फत चाहिने किसानलाई भुक्तानी गर्न सब्सिडी दिन्छ, निर्ब्याजी पैसा दिन्छ, सर्ट टर्म पैसा दिन्छ होइन। नेपालमा त्यस्तो कुनै पनि प्रावधान छैन, सरकारले चिनी नबिके पनि हामीलाई चाहिँ हेर्ने। त्यसकारण चाहिँ हामीले जसरी भए पनि एनकेन प्रकारले जति घाटा भए पनि हामी चिनी बेचिराखेका छौँ र हामीलाई पनि बडो चिन्ता छ। हेर्नुहोस्, उहाँले जुन नवीनजीले भन्नुभयो त्यो एकदम जायज कुरा हो। किसानको हामीले उखु किनेपछि भुक्तानी गर्नुपर्ने हाम्रो दायित्व हो, त्यसबाट हामी पछि हट्नु मिल्दैन। हामीले हदैसम्म ब्याङ्कसँग रिक्वेस्ट गरेर ब्याजमा पैसा ल्याएर, चर्को ब्याजमा ल्याएर पनि हामीले भुक्तानी गरिरहेका छौँ। र अहिले पनि चाहिँ हाम्रो इच्छा यो छ कि हामी दसैँ र तिहारको भन्दा चाहिँ यो भुक्तानी उता नजाओस्।
हस्, धन्यवाद। र अब
धन्यवाद।
हैन, मैले त प्रश्न भनेको छु, चिनीको मूल्य वृद्धि विवादमा फसिसकेको छ।
हामी रञ्जनजी,
यसमा एउटा शक्तिशाली आयोग बनेर छानबिन हुनुपर्छ। सधैँ चिनीमा चलफेल गर्न पाइँदैन। राज्य इमान्दार हुनुपर्छ र राज्यले गल्ती गरेको छ भने सच्चिने ठाउँ अझै छ। त्यसकारण यो कति चिनी आयात भयो, नेपाली उखु कति पेलियो र कति उत्पादन भयो र आज जुन चिनी प्रशस्त मात्रामा छ भनेर हिजो उद्योगी व्यवसायीले भनेका थिए, त्यो चिनी कहाँ गयो? सरकारले लुकायो, उद्योगीले लुकायो, अर्थमन्त्रीले लुकायो, आपूर्ति मन्त्रीले लुकायो, कसले लुकायो? त्यो कुराको खोजी हुनुपर्छ, छानबिन समिति बन्नुपर्छ। अहिले संसदीय समितिहरू पनि अझ सशक्त र जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गरेर यो चिनीको विवाद के हो, दुधको दुध पानीको पानी छुट्याउन जरुरी छ। अनि मात्रै राज्य इमान्दार बन्न सक्छ। राज्य इमान्दार बनोस्। हामी विजयदशमीको शुभकामना दिन्छौँ र अबका दिनमा राज्यले मूल्य वृद्धि गर्ने काम नगरोस्, राज्यले उपभोक्तालाई मार्ने काम नगरोस्, किसानलाई मार्ने काम नगरोस्, राज्यलाई सद्बुद्धि आओस्। म पशुपतिनाथसँग यही प्रार्थना गर्दछु। धन्यवाद। विजयदशमीको सबैलाई शुभकामना।
धन्यवाद। राज्यले साँच्चै इमान्दारिता देखायो भने यो बजारको महँगी मूल्य नियन्त्रण हुन सक्छ। यो अघि नवीनजीले पनि भन्नुभयो, रञ्जनजीले पनि भन्नुभयो, त्यो प्रतिबद्धता पुरा गर्न उद्योगीहरू पनि तयार छन्, हामी छौँ भन्ने प्रतिबद्धता यहाँले व्यक्त गर्नुभयो। राज्यकै तहमा, प्रधानमन्त्रीकै तहमा, उच्च राजनीतिक तहमा अहिले किसानलाई परेको समस्या, उपभोक्तालाई परेको समस्या र अर्थतन्त्रमा देखिएको समस्याप्रति राज्य आफै गम्भीर बन्नुपर्छ र चिनीमा भएको कालोबजारी, चलखेल, कमिसन या स्वदेशी विदेशी जे जस्तो भए पनि यो विषयमा तत्काल सही कुरा बाहिर आउनुपर्छ र उद्योगमा एउटा उत्पादन छ र बजारमा निकै ठुलो अन्तर छ। त्यो अन्तर चाहिँ जो अन्तरमा भएको चाहिँ चलखेल छ, त्यहाँ बिचौलियाको हाबी छ भन्ने पनि हामीले आजको छलफलबाट यो कुरा उठेको छ, यो कुरालाई स्वीकारिएको छ। यहाँ सहभागी भएर यहाँहरूले चिनीको विषयमा अहिले देखिएको जल्दो बल्दो समस्याप्रति आफ्नो विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
आज हामीसँग स्टुडियोमा चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवाल, त्यसैगरी उपभोक्ता अधिकार कर्मी रन्जन खनाल र उखु उत्पादक महासङ्घका प्रतिनिधि नविन अधिकारी, यहाँहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै हामी समसामयिक विषयवस्तुहरूमा यस्तै छलफल जारी रहनेछ। आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।